नमस्ते तमाम आदरणीय दर्शकवृन्दहरूलाई नेपाल स्नेहि काख र भव्यम टिभीकोबाट हामी नमस्ते गर्न चाहन्छौँ। त्यसै गरी हामीसँग मान्छे श्रीनेहा पोखरेल हुनुहुन्छ। आजको लकडाउनको त्यहाँ पोखरेललाई हामीले भाटभटेनी महाराजगञ्ज भनौँ नारायण गोपाल चोक नजिकै यहाँनिर उहाँसँग केही कुरा गर्ने प्रयास गरेका छौँ। स्वागत छ हजुर।
हजुर नमस्कार। हजुर,
लकडाउनको अवस्था के छ हजुर?
लकडाउनमा अब यही इमर्जेन्सी बाहेक कतै निक्लिरहेको छैनौँ। त्यहीँ आफैलाई पनि आफैलाई केही भयो भने त्यत्रो बालबालिकाको भनेर पिर लाग्दा लाग्दै पनि होइन, आफ्नो त्यो प्रब्लम हुँदा हुँदै पनि अनि इकोनोमिकली चाहिँ अब हामीलाई आवश्यकै परिराख्ने, छोराहरूलाई बाहिर पालेका छोराहरूलाई पनि रासन पानी पुर्याउनु पर्ने भएको भएर चाहिँ निक्लिनु पर्ने भयो। कतै कसैलाई नछोइकन चाहिँ सुरक्षित निक्लेको छु, ईश्वरको कृपा भइरहोस्।
हजुर, आज यहाँनिर गाडी पनि हामीले देखेको छौँ होइन, के को लागि होला हजुर अथवा कता?
हजुर, यो रासन लिनको लागि मलाई सरले बोलाउनु भयो अनि उहाँ चाहिँ धेरै ठाउँमा नै सहयोग गरिराख्नु भएको रहेछ। अनि म 5 मिनट कुर्नु होला, म आउँदैछु भन्नुभयो। मैले अलिकति चामल व्यवस्था गर्दैछु नेपाली स्नेही काखलाई, हजुरहरू लिन आउनु भन्नुभयो। बिहानै खासमा हिजोदेखि कल गर्नुभएको उहाँले। हाम्रो चाहिँ गाडीको व्यवस्थै नमिलिरहेको के, अनि हामीलाई अर्को एउटा प्रब्लम चाहिँ के छ भने त्यहाँ औषधि उपचार गराइराख्नु पर्ने हुन्छ नि त। गाडीलाई दिने अब 2-4 बोरा चामल भए तापनि गाडीलाई दिने पैसा चाहिँ हामीलाई गाह्रो के। त्यस्तो आपतहरू परिरहेको भएको भएर चाहिँ नि हामी के गर्ने गर्ने भने म्यामलाई फोन गरेँ। म्यामले ठिक छ नि त म भनिदिन्छु भन्नुभयो। अनि गाडी बल्ल बल्ल भेटायौँ। अहिले अब 2 बज्न लाग्यो, बल्ल बल्ल बिहानदेखिको प्रयासमा बल्ल बल्ल गाडी भेटाएर आइपुगेका छौँ।
हजुर, नेपाल स्नेही काखको दिदीबहिनीहरू आमाहरूको खबर के छ?
उहाँहरू एकदम सुरक्षित हुनुहुन्छ।
Long live Nepal, long live Nepal. यो नेपाली
संसारमा लम्किन्छ, जुनकेरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, जुनकेरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बग्दो निशान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बग्दो निशान हाम्रो।
गाउँछ
गीत नेपाली ज्योतिको पन्थ उचाली, जय जय नेपाल सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गण्डकी कोशी कर्णाली मेची र महाकाली, लेखा र बेसी म्युजियम लहर लाखौँ उचाली, सगरमाथा शिखरमा पुग्दछ पहिलो नेपाली। जय जय नेपाल सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। पूर्वको मेची नि हाम्रै हो, पश्चिममा काली नि हाम्रै हो। ए हो जय हो, हामी नेपाली हाम्रो नेपाल, हामी नेपाली हाम्रो नेपाल।
Long live Nepal, long live Nepal. लेखक हामी
केटाकेटी खोइ र भित्र स्कुल छ, चौरी र चरङ दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ। कलमले लेख्न मन थियो, हिउँले पाउला खाइदियो।
बिहानै घामसित उठे म, हात मुख धोएर पढ्न बसे म। सोमबार बिहानै आमासित उठे म, कापी कलम लिएर लेख्न बसे म। मङ्गलबार फुलबारीमा फुल सारे मङ्गलले, त्यो फुललाई गोडे मैले आफ्नै ढङ्गले। बुधबार फुलबारीमा जब आमा जानुभयो, मेरो काम देखेर खुसी हुनुभयो। बिहिबार घरमा मैले गीत गाउँदा खुसी भई शनिमाले चक्लेट दिनुभयो। शुक्रबार स्कुलमा मैले गीत गाउँदा खुसी भई शनिमाले शाबास दिनुभयो। शनिबार नुहाए, हाँसे खेले रमाए, मिठो खाजा खाएपछि पुस्तक समाए। यसरी नै बिते मेरा सात बार सात दिन, भन साथी कस्ता रहे तिम्रा सात दिन, भन साथी कस्ता रहे तिम्रा सात दिन। रातो रातो स्याउ छ केरा पहेँलो, अमिलो छ सुन्तला मिश्री गुलियो, ठुलो ठुलो खरबुजा छ आकार रम्जेको, गोलो गोलो अम्बा छ गाउँलेको, गोलो गोलो अम्बा छ गाउँलेको। Watermelon watermelon papaya papaya, lychee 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 lychee, cucumber cucumber. मालीले के भन्यो जब भयो बिहानै कुखुरीमा, आमाले के भन्नुभयो जब स्कुल जाने बेलामा? राम्रोसँग पढ, राम्रोसँग लेख, राम्रोसँग पढ, राम्रोसँग लेख। ल ल ल ल ल ल ल ल ल ल। के भन्नुभयो टिचरले बच्चा उठाउने बेलामा? ध्यान लगाई सुन, चुप लगाई बस, ध्यान लगाई सुन, चुप लगाई बस। ल ल ल ल ल। के भन्नुभयो डाक्टरले ज्वरो आएको बेलामा? के भन्नुभयो पुलिसले बाटो काट्ने बेलामा? दायाँतिर हेर, बायाँतिर हेर, दायाँतिर हेर, बायाँतिर हेर। ल ल ल ल ल ल ल ल ल ल। के भन्नुभयो साथीले घर जाने बेलामा? ल है टाटा बाई बाई। माछा पानीको रानी हो, जीवन उसको पानी हो, समात्यो भने डराइहाल्छ, निकाल्यो भने मरिहाल्छ। निलो आकाशमा
बसरे वसुन्धरा बहिनी उठ उठ रे उठ उठाने दाजु पञ्चरत्ने बाजा पाउने टपरी चिनियाको खाजा। घुम घुम रे घुमन्तर बहिनी उठाने दाजु पञ्चरत्ने बाजा पाउने टपरी चिनियाको खाजा।
हामीले होइन 4-5 चोटि हात धुवाइरहेछौँ, उहाँहरूलाई सरसफाइ गरिरहेछौँ। अनि अब इम्युनिटी पावर राम्रो भयो भने होइन यसलाई चाहिँ जित्न सकिन्छ भनेर अलिक प्रोटिनकै खानाहरू खुवाइरहेछौँ, उहाँलाई चाहिँ सुरक्षित राखेका छौँ, बालबालिकालाई त्यसरी नै सुरक्षित गराएछौँ। तर अलिकति के भने आफूलाई अलिकति धिकमिक्का लाग्दो रहेछ नि, लकडाउनमै बस्न पाए हुन्थ्यो होइन, यो इकोनोमिक कारणले चाहिँ बाहिर ननिक्लिन पाए हुन्थ्यो, लकडाउनमै बस्न पाए चाहिँ मैले अझै मेरो परिवारलाई सुरक्षित राख्न सक्थेँ कि बाहिर निक्लिँदा चाहिँ एक प्रकारको हुन्छ नि मैले मेरो परिवारलाई जोखिममा राखेको छु कि भन्ने डर चाहिँ हुँदो रहेछ।
हजुर, त्यसै गरी बालबालिकाहरूको खबर कस्तो छ हजुर?
बालबालिकाहरू एकदम ठिक हुनुहुन्छ, खेलिराख्नु भएको छ। कि त सन्सु हाम्रो होइन पुतलीलाई नुहाइदिइराख्नु भएको थियो कि हेर्दा कस्तो आनन्द आएको थियो।
सन्चु के गरिदिएको? नुहाउने गरिदिएको हजुरले? ए नुहाउने गरिदिएको।
पुतलीलाई नुहाइदिने, कोही साइकल खेल्ने होइन, उनीहरूको छुट्टी एकदम राम्ररी गइरहेछ। जाउलो साउलो टाइममा खाने, उनीहरूलाई अझै राम्रो स्याहार गर्न पाइरहेको छु जस्तो लाग्छ यो लकडाउनले गरेर। नभए भने हुन्छ नि यो तनावले इकोनोमिकली यो पुगेन त्यो पुगेन, दौडिँदा दौडिँदा बच्चाहरूलाई चाहिँ च्याप्दाखेरि पनि ला मैले केही कमी कमजोरी गरिरहेको छु कि जस्तो लाग्थ्यो। अहिले चाहिँ उहाँहरूलाई मजाले टाइम दिन पाएको छु, खुसी लाग्छ।
अनि त्यो
कारणले चाहिँ होइन लकडाउन सर्यो भने चाहिँ हामीलाई गाह्रो नै पर्छ, सकेसम्म नसरोस् र वर्ल्डभरि नै यो समस्या समाधान होस् भन्ने प्रार्थना गर्छु। अब यो हृदय गाँठो पारेर भए पनि होइन निक्लिन पर्ने अवस्था छ नि त। नेपाली स्नेह काखको मात्र होइन, कति एक गाँस कमाएर भारी बोक्ने मान्छेलाई कति गाह्रो भएको होला। यो सुन्दाखेरि चाहिँ मन एकदम निसासेको छ के होइन। कति ठाउँमा खान पाउनु भएको छैन होला, मागेर एक छाक खाने, एउटा बिस्कुट कसैले दियो भने त्यो सुक्खा त्यो थुकले भिजाएर खान पर्ने मान्छेको जीवन के भइरह होला, पिर लागिरहेछ।
हजुर।
नबढोस्, तर समाधान भएर चाहिँ नबढोस्, समस्या भएर होइन कि समाधान भएर नबढोस् भन्न चाहन्छु। Thank.